हामीले किराँत प्रदेश र एउटा चाहिँ
पूरै नेपालको एउटा फोक्सो हो, शरीरको फोक्सो जस्तै धरानले फेरेको सासले
हामीले राजनीतिक रूपमा चाहिँ यसलाई क्यास गर्नु जरुरी छ। यद्यपि किराँत
शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु र
तीरमा दुई शिकार भने जस्तै हामीले किराँत प्रदेश र एउटा चाहिँ मागलाई हाम्रो आवश्यकतालाई महसुस गरेर चाँडोभन्दा चाँडो अहिलेको सामाजिक विकास मन्त्री लगायत समितिका साथीहरूले अहिले हामीले राईहरूको दुईटा भाषालाई हामी शुभारम्भ गर्नेछौँ। त्यसरी नै अरू चाहिँ राईभित्रका पनि चाहिँ भाषाहरूलाई हामी क्रमिक रूपमा त्यसलाई स्थगित गर्नको लागि चाँडोभन्दा चाँडो केन्द्रीय कार्य समितिले राईहरूको हाम्रो अग्रज नेताहरूले एउटा छुट्टै बैठक र भेला र छलफलबाट चाहिँ अब हामीले दुईटा एक तीरमा दुई शिकार भने जस्तै हामीले किराँत प्रदेश र भाषालाई हामीले यो प्रदेशमा सम्पूर्ण यहाँको कार्यालय, सरकारी कार्यालय मात्र होइन, यो भूगोललाई नै किराँत आएकाको गर्जन र उपस्थिति देखाउनका लागि सबै एकजुट हौँ र त्यो कार्यक्रममा मात्र हाम्रो चाहिँ किराँत राईहरू यस्ता चाहिँ कार्यक्रमहरूमा, खुसीको कार्यक्रमहरूमा मात्र भेला हुने होइन। यो देशमा निर्णय गर्ने बेलामा यो देशको सबैलाई आह्वान गर्ने, अपिल गर्ने यो भव्य समारोह अति नै व्यवस्थित तरिकाले यति दुःखका साथ साथीहरूले, कार्य समितिको साथी, विशेष गरेर हाम्रो अध्यक्ष राजेन्द्र र राई लगायत पदाधिकारी साथीहरू, सदस्य साथीहरू, विभिन्न इकाइका साथीहरूले जुन मिहिनेत गर्नुभएको छ, म उहाँहरू सबैलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरा मन्तव्य यहीँ लगाउन चाहन्छु। हवस् त, जय किराँत।
र अबको क्रममा म शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु र यो वडा स्तरीय साकेला सिमी प्रदर्शनी तथा समापन समारोह कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म सम्पूर्ण सल्लाहकारहरूको तर्फबाट लामो समयदेखि किराँत राई आएका सुनसरीको सल्लाहकारको रूपमा रहनुभएका आदरणीय सामाजिक व्यक्तित्व किशोर राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। द्रौपदी राई, तिलक राईज्यूको सदर बाहुलीबाट हामीले भर्खरै शिलान्यास कार्यक्रम गरेका छौँ र अब निकट दिनमै हाम्रो शालिग निर्माण सम्पन्न हुने कुरा पनि म हार्दिक जानकारी गराउन चाहन्छु। रोकिदिनु न प्लिज। अर्धकपको शालिग निर्माणको लागि आज हामीले आदरणीय।
पितृहरूले हामीलाई हेरिराख्नु भएको होला। यो लामो कुरा छैन। पहिला पहिला हाम्रो बाजेहरू धरानमा, उर्लाबारीमा, बिर्तामोडमा या गमक गाईघाट जताततै औलो लाग्छ भनेर डरले पहाड निस्किन्थे। अनि तर विगत 20-25 वर्षदेखि पहाडका मान्छेहरू बसाइ झरे, मान्छेसँगै बसाइ सरेर साकेला पनि अहिले धरानको झरेछ, गाईघाट झरेछ, उर्लाबारी र दमक बिर्तामोडहरूमा हाम्रो संस्कृतिहरू बसाइ सरेर झरेको छ। अब यो धरान हामीले भनिराख्नु पर्दैन, यो एउटा पुरानो सहर हो, पूरै नेपालको यो एउटा फोक्सो हो, शरीरको फोक्सो जस्तै धरानले फेरेको सासले यो देशको कस्तो स्वास्थ्य हुन्छ भन्ने कुरा निर्धारण गर्छ। त्यसकारणले धरानमा हुने सांस्कृतिक, सामाजिक, राजनैतिक गतिविधिले संसारमा सन्देश दिने गर्दछ। त्यसकारणले हरेक दृष्टिकोणबाट, हरेक कोणबाट हामीले हाम्रो उपस्थितिहरूमा, हामीले हाम्रो प्रस्तुतिहरूमा, हामीले हाम्रो कृतिहरूमा धरानको इज्जतलाई ढाल्ने, नेपालको इज्जतलाई ढाल्ने, नेपालीको इज्जतलाई ढाल्ने स्तरबाट दिनुपर्छ भन्ने मलाई लाग्दछ। आज यो देशमा विभिन्न जात जाति भाषा भाषी छ, ती आदिवासी जनजाति पनि भन्छन्, ती नेपालको रङ्गीन फुलबारी हो। यहाँलाई म गम्भीरताका साथ के भन्न चाहन्छु भने कि मिडियाको सामु उभिएर, तपाईँहरूको सामु उभिएर, अतिथिहरूको सामु उभिएर लोकतन्त्रले ती रङ्गीन फुलहरूलाई सांस्कृतिक सम्मान र पहुँच त दिए, तर अब त्यतिले मात्रै हुँदैन, अब स्वीकार्यता पनि बढाउनुपर्छ र समाजलाई यो रङ्गीन समाजलाई स्वीकार्यता पनि दिनुपर्छ। त्यस कारणले माटोमा टेकौँ, त्यस कारणले समाजलाई सत्ताको मूलधारमा जोडौँ, अधिकार प्राप्त गर्ने र राज्य सत्तामा जोड्ने कुराले मात्र अर्थ राख्न सक्दछ। त्यसो भएको हुनाले यो हाम्रा सांस्कृतिक जागरणहरूलाई, यो हाम्रा भाषिक जागरणहरूलाई, यो हाम्रो सामाजिक जागरणहरूलाई राज्य सत्ताको मूल प्रवाहमा कसरी जोड्न सकिन्छ भन्ने दृष्टिकोणबाट गम्भीर रूपले हामीले बहसहरूलाई केन्द्रित गर्नुपर्ने म आफूलाई महसुस भइराखेको छ। त्यो काम हामी अत्याधिक मात्रामा कोसिस गर्दछौँ। हाम्रो आदरणीय पूर्व मेयर, समाजसेवी आदरणीय हाम्रो भाइले अघि हामीलाई भारी भारी शुभकामना पनि दिनुभयो, उनी चिन्ता पनि व्यक्त गर्नुभएको छ र हामी यो भित्री प्रकृतिलाई साँची राखेर भन्छौँ, हामी सकेको राम्रो कोसिस गर्नेछौँ। ती थरिएको समाजलाई जोड्ने रसायनको काम हामी गर्ने कोसिस गर्नेछौँ। यो मेरो अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, उहाँको नेतृत्वमा श्रम संस्कृति पार्टी छ र म पनि त्यही पार्टीमा छु। र अन्तिममा यहाँलाई म गम्भीरताका साथ भन्न चाहन्छु, यस कारणले हामी रसायन बन्नेछौँ, डर होइन आशा हामी फैलाउनेछौँ, विभाजन होइन हामी एकताको सूत्र हामी बाँड्नेछौँ, आदेश होइन हामी सन्देश प्रवाह गरेर हिँड्नेछौँ। हाम्रा प्रकृतिको अगाडि हाम्रा पितृहरूले, हाम्रा पुर्खाहरूले त्यही आशीर्वाद, त्यही बल दिनेछ। तपाईँहरूले गरेको शङ्का हाम्रो जीवनमा हामी दिनको पनि नदेखिने गरी हाम्रा अनुभवहरूलाई सङ्गालेर हामी अँगालो मारेका छौँ। जनतालाई हामी निराश बनाउने छैनौँ। हाम्रो तर्फबाट हामीले कति चुकाउनु पर्ने हो। सृष्टिको निम्ति एकलव्यले टाउको दिनु परे जस्तै अथवा माताको निम्ति एकलव्यले टाउको दिनु परे जस्तै, महादेवले विष दिनु परे जस्तै, यी सबै सबै आइपर्ने चुनौतीहरू त्यसलाई समाधान गर्ने, सामना गर्ने, मिलेर पताउने साहसका साथ हामी हाम्रो पुस्ता अगाडि बढेको छ र हाम्रो पुस्ताले हाम्रा अग्रजहरूको ज्ञान र अनुभवहरूलाई पनि जोड्नेछ र हाम्रा पुस्ताले साना साना नानी हाम्रो अध्यक्ष हर्क साम्पाङ समक्ष फोटो खिचिराखेको छ जुन छोडेर दौरा सुरुवाल लगाएर उनीहरूको सपनालाई पनि हामी जोड्नेछौँ, हामी फुलको काम गर्नेछौँ। यही तपाईँको चाहिँ कुरा राख्दै सबै सबैलाई उभौलीको शुभकामना, सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। आजको विशेष समारोह कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका पूर्व पर्यटन तथा संस्कृति मन्त्री सुदन किराँतीज्यू र म अब पुनः कार्यक्रमलाई शुभकामना मन्तव्य मार्फत जोड्न गइरहेको छु र अबको क्रममा आज यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा केन्द्रीय कार्य समितिको तर्फबाट पाल्नुभएका किराँत राई आयोगका केन्द्रीय समितिका उपाध्यक्ष तथा किराँत राई आयोखा सुनसरी निर्माणको क्रममा आफ्नो निकै लामो समय योगदान दिएर अहिले केन्द्रीय उपाध्यक्षसम्म हुन सफल हुनुभएका आदरणीय सामाजिक व्यक्तित्व दोर्पदोष राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रमका सञ्चालक किराँत राई आयोगका सुनसरीका प्रति शम्भु राई विपज्यू। किराँतीहरूको महान चाड साकेला उभौली 2083 लिलेबङ 5066 को अवसरमा आयोजना भएको वडा कार्य समिति स्तरीय साकेला सिडी प्रदर्शनी प्रतियोगिता सभानायक किराँत राई आयोगका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू, कार्यक्रमका प्रमुख अतिथि संघीय सांसद धरान उपमहानगरपालिकाका निवर्तमान प्रमुख जनताका प्यारो नेता माननीय हर्क साम्पाङज्यू, कार्यक्रमका विशेष अतिथि किराँत राई आयोगका केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष धरान उपमहानगरका पूर्व मेयर आदरणीय तिलक राईज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथि पूर्व मन्त्री सुदन किराँतीज्यू, किराँत राई आयोगका केन्द्रीय कार्य समितिका विभिन्न जिम्मेवारीमा रहनुभएका पदाधिकारी सदस्यज्यूहरू, प्रदेश कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाका वर्तमान कार्यवाहक मेयर आइन्द्र विक्रम दिगाज्यू, मञ्चमा आसीन हुनुभएका विभिन्न तह र तबकाबाट उपस्थित सम्पूर्ण अतिथिगण र आफ्नो कला संस्कृतिलाई माया गर्नुहुने तमाम संस्कृति प्रेमी महानुभावहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म किराँत राई आयोगका केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सेवा भगवान नमस्कार। आज हामी 2083 सालको साकेलालाई समापन गर्दैछौँ र 15 दिन अगाडिदेखि प्रारम्भ भएको यो साकेला सुनसरीमा मात्रै होइन, संसारभरि किराँतीहरूले आफ्नो वेशभूषा मौलिक परम्परा प्रयोग गरेर मनाउनु भयो, मनाइरहनु भएको छ र सुनसरीले आज समापन गर्दैछ। आज हामी यो साकेला सांस्कृतिक पार्कमा भेला भएका छौँ। मलाई सम्झना छ 2058 सालदेखि यो प्रतियोगितात्मक वडा कार्य समिति तत्कालीन त्यति बेलाको प्रारम्भिक कार्य समिति स्तरीय साकेला हामीले सुरु गरेका थियौँ र 2057 सालमै हामीले किराँत राई आयोगका केन्द्रीय कार्य समितिको आयोजनाको कार्यक्रम किराँत राई आयोगका सुनसरीले राष्ट्र स्तरको प्रतियोगिता हामीले गरेका थियौँ। हामीले त्यो कार्यक्रम किन गर्यौँ, आज यो कार्यक्रमले व्यापकता कसरी प्राप्त गरिरहेको छ, मैले कोही नजिकबाट यो मञ्चबाट मात्र होइन, मनको अन्तःकरणबाट हेरिरहेको छु। 2057 सालमा यो मञ्चमा हामी उपस्थित हुँदै गर्दा जम्मा 4जना मान्छे दौरा सुरुवाल लगाउने मान्छे उपस्थित थियौँ। अहिले लगाइरहेको चोली फलिया लगाउने मान्छे एकजना पनि हुनुहुन्न थियो। हामीलाई फर्की फर्की धेरै मान्छेहरूले हेर्नुभएको थियो। हामीले 2058 सालदेखि हाम्रो कला संस्कृतिलाई व्यापक बनाउने सन्दर्भमा एउटा स्ट्राटेजी बनायौँ र त्यो स्ट्राटेजीको रोड म्याप नै अहिलेसम्म हामी निरन्तर अगाडि बढिरहेका छौँ। यो यात्रामा आज यो साकेला सांस्कृतिक पार्क भरि भराउ भएको छ। त्यति बेला निकै साँघुरो थियो। आज यो पार्कलाई फराकिलो बनाउन पनि हामी हटाइ हटाइ यहाँ आफ्नो मौलिक वेशभूषामा सांस्कृतिक पहिरनमा हामी उपस्थित भइरहेका छौँ। मलाई गर्वबोध हुन्छ, तर यो अवस्था त्यत्तिकै आइरहेको छैन। हामीले यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि निकै उतार चढाव, निकै आरोह र अवरोहहरू पार गरेका छौँ, निकै अप्ठ्यारा र कठिनाइहरू पार गरेका छौँ अनि मात्रै यहाँ आइपुगेका छौँ। हामीले यो क्रमलाई यहाँ ल्याउँदै गर्दा किराँत राई आयोगका सुनसरीले यो कार्यक्रम यहाँ गर्दै गर्दा सायद यस्तो कार्यक्रम देशैभरि, यस्तो कार्यक्रम विश्वका विभिन्न प्रभाग शाखाबाट आयोजना गरेको कार्यक्रमहरू पनि भइरहेको छ। तर मलाई सम्झना छ, हामीले हाम्रो वेशभूषा कसरी लगाउने, हाम्रो सांस्कृतिक सामग्री कसरी सङ्कलन गर्न लगाउने, हाम्रो पुर्खाहरूले मनाइरहेको हाम्रो संस्कार र संस्कृतिलाई नयाँ पुस्तामा पुस्तान्तरण कसरी गर्ने भन्ने विषयमा हामी निकै घोक्यौँ र हामीले परियोजना निर्माण गर्यौँ। त्यो परियोजनाको एउटा अंश हामी प्रस्तुत गरिरहेका छौँ र हामी किराँती हुनुमा, हामी किराँत राई हुनुमा, किराँत राईको सन्तान हुनुमा, यो भूमिको सन्तान हुनुमा हामी गर्वबोध गरिरहेका छौँ। किनभने हामीसँग किराँतीको लागि किराँती मात्रै होइन, हामीसँग किराँती हुनुको हाम्रो पहिचानका विभिन्न कुराहरू हामी प्रदर्शन गरिरहेका छौँ। जुन कुरा प्रदर्शन गरिरहेको छौँ त्यसमा हामीले गर्वबोध गरिरहेका छौँ। हामीले हाम्रो भाषालाई बिर्सिँदै गएका छौँ, हामीलाई चिन्ता लाग्छ। हामीले हाम्रो संस्कृतिलाई बिर्सिँदै गइरहेका छौँ, हामीलाई चिन्ता लाग्छ। तर हाम्रो भाषा र संस्कृति जब मरेर जान्छ, हामी आफू हुनुको परिचय कहाँ गएर खोज्ने भन्ने विषय हामीसँग टड्कारो रूपमा उभिने भएको हुनाले त्यो परिचय प्राप्त गर्नको लागि हामीले हाम्रो भाषा, संस्कार, संस्कृति र मौलिक परम्परालाई जीवित राख्नुपर्छ। राखेर मात्र हुँदैन, नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ, अनि मात्रै बाँच्छ भन्ने हिसाबले यो कार्यक्रमलाई तय गरेर आजसम्म गरिरहेका छौँ। खुसी लाग्छ आज हाम्रो नयाँ पुस्ता, युवा पुस्ता मात्र होइन, साना साना नानीहरू समेत पनि यो साकेला सांस्कृतिक पार्कमा आउँदाखेरि घरमा बुबा आमालाई अनुनय विनय गरेर हाम्रो वेशभूषा, मेरो पहिरन मैले लगाउन पाउनुपर्छ भनेर उहाँले किनी मागेर सिलाउन लगाएर यहाँ आउनु भएको छ। हामीले त केवल किराँत राई यायाखाले केवल यसको एउटा मञ्च मात्र दिने काम गरेको छ। किराँत राई यायाखाले यो प्रतियोगिता गर्दै गर्दा मलाई पछिल्लो समय अलि शान्त अनुभूति त भएको छ, तर अघिल्लो पटक हामीले निरन्तर 4 वर्षसम्म हामीलाई संस्कृतिमा प्रतियोगिता हुँदैन भनेर मुद्दा लगाउने साथीहरू हुनुहुन्थ्यो, त्यो मुद्दा टिपेर आएको पुस्ता हो हामीहरू। तपाईँले लगाइरहेको दौरा सुरुवाल यो तिमीहरू किराँतीको दौरा सुरुवाल होइन, यो त राष्ट्रिय पोसाकको तिमीहरूले आफ्नो कसरी बनायो भनेर हामी माथि प्रहार गर्दाखेरि त्यसको जवाब दिने पुस्ताको प्रतिनिधि पात्र हो हामीहरू। हामीले लगाइरहेको चोली बलिया हाम्रा दिदी बाजेहरूले, बोजूहरूले बनाउनु भएको, तान्नु भएको, त्यसमा छिपा थिच्नु भएको, रङ लगाउनु भएको त्यो चोली फरियालाई जीवित राख्नुपर्छ भनेर त्यसको डिजाइन गर्ने पुस्ताको प्रतिनिधि पात्र हो हामीहरू। आज तपाईँले लगाइरहेको चोली फरिया, आज तपाईँले लगाइराख्नु सिलिमो बोकिराख्नु भएको सिलिमो बोके, तपाईँले बोकिराख्नु भएको लगाइराख्नु भएको सांस्कृतिक सामग्रीहरू खोजेर हाम्रा पुर्खाहरूले जगेर्ना गरेको कुरालाई जीवित राख्नको लागि सङ्कलन गर्ने प्रतिनिधि पात्र हो हामीहरू। त्यसैले आज हामी पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा एउटा यस्तो समन्वय गरिरहेका छौँ कि हामीसँग भाषा बोल्ने, संस्कार संस्कृति जान्ने हाम्रा अग्रजहरू पनि हुनुहुन्छ र भाषा, संस्कार र संस्कृति के हो भनेर जिज्ञासा राख्ने सोध्ने पुस्ता पनि हुनुहुन्छ। यो पुस्ताको बिचमा भेट गराउनको लागि किराँत राई आयोगले सञ्चालन गरेको यो अभियान आज यो व्यापक रूपमा आउँदै गर्दाखेरि यो अभियान सञ्चालन गर्न हामीलाई आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्नुहुने सबै सबैप्रति हामी आभारी छौँ। उहाँप्रति नतमस्तक हुँदै हामी धन्यवाद ज्ञापन गर्छौँ। संसारभरिका नागरिकलाई किराँती जाति, राई जाति, त्यसमा पनि विविध भाषी, विविध संस्कृतिहरूको एक ठाउँ एक ठाउँमा उपस्थित गराएर संसारलाई आज हामी यो रमिता देखाइरहेका होइनौँ, संसारलाई हामीले आज प्रस्तुत गरेको कुरा हेर्न बाध्य बनाइरहेका छौँ र हेर्ने क्रममा संसारभरिका विभिन्न विद्वानहरूले हाम्रो संस्कृतिमाथि रिसर्च गर्नुभएको छ। उहाँहरूले हाम्रो संस्कृतिमाथि अध्ययन गरेर डक्टरेट प्राप्त गर्नुभएको छ र आफूलाई आफ्नो नागरिक साबित गर्नुभएको छ। संसारका मान्छेहरूले एउटै जातिभित्रको यो विविधता, एउटै जातिभित्रको यो व्यापकता, एउटै जातिभित्र रहेको यो विभिन्न भाषा, संस्कार, संस्कृतिहरूलाई हेरेर अचम्मित हुनुभएको छ। हामीलाई प्रश्न गर्नुहुन्छ, हामीलाई एउटा रिसर्चको पात्र बनाउनुहुन्छ। हामीले जानेको कुरा उहाँलाई बताउँदै गर्दा उहाँले आफ्नो विश्वविद्यालयमा डक्टरेट गर्नुहुन्छ। मैले यहाँलाई राख्न खोजेको कुरा, हामीसँग रहेको कुरा घरभित्र मात्रै लुकाएर राख्दाखेरि त्यसले व्यापकता नपाउने रहेछ। हामीसँग रहेको कुरा त्यसलाई बाहिर ल्याउँदाखेरि, त्यसलाई ढङ्ग र तरिका पुऱ्याएर बाहिर ल्याउँदा यसले प्राप्त गरेको व्यापकता आज यसैमा हाम्रो नयाँ पुस्ता, यसैमा हाम्रो पुरानो पुस्ताले गर्वबोध गरेको छ, नयाँ पुस्ताले गर्वबोध गरेको छ। यसो गरिरहँदाखेरि हामीले के साकेला मात्रै नाच्ने हो र भन्ने प्रश्नहरू छ। किराँत राई आयोगले साकेला त लगाउँछ, अरू काम केही गरेन भन्ने प्रश्नहरू पनि छ। होइन, यो मुलुकमा थुप्रै खाले परिवर्तनहरू भयो, थुप्रै खाले आन्दोलनको जगमा गएर भएको परिवर्तनमा किराँती अग्रजहरूले त्यहाँ शहादत प्राप्त गर्नुभएको छ, आफूलाई अग्रभागमा उभाउनु भएको छ। त्यसो भएको हुनाले मुलुकको परिवर्तन सँगसँगै राज्य व्यवस्था परिवर्तन हुँदा, राज्यको कानुन परिवर्तन हुँदा किराँत राई आयोगले जहिले पनि आफ्ना समूहको भावनालाई, आफ्ना समूहको धारणालाई, आवश्यकतालाई त्यो मञ्चमा प्रस्तुत गरेको छ र राज्यको परिवर्तन सँगसँगै राज्यको नयाँ संरचना पुनर्संरचना सँगसँगै हामीले हाम्रो आवाजलाई बुलन्द गरेका छौँ।
हामीले हाम्रो संस्कार र संस्कृतिलाई बचायौँ, हामीले बचाउन सकेसम्म बचाएका छौँ। तर आज यो राज्यले आफ्नो संविधानमा मुलुकको मूल कानुनमा यो मुलुक बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक भनेर लेखेको छ, त्यति लेखेर मात्रै पुग्छ। यहाँको विविधता यो किराँतीहरूले जात्ने साकेला हो कि होइन, यो साकेलाभित्रको विविधता हो कि होइन, तमाम आदिवासी जात जनजातिहरूले जात जातिहरूले प्रस्तुत गर्ने आफ्नो मौलिक संस्कार र संस्कृति हो कि होइन? यदि हो भने त्यो संविधानमा मात्रै लेखेर पुग्छ, त्यसको ती सम्बोधन गर्नु पर्दैन। त्यो हिसाबले राज्यको नयाँ संरचनामा हामीले हाम्रो आवाजलाई बुलन्द बनायौँ। तर यो मुलुकको शासकहरूले हाम्रो आवाजलाई सही तरिकाले मनन गरेनन्, बुझेनन्, बुझिदिएनन्। त्यसो भएको भएर हामीले पटक पटक आन्दोलन गर्यौँ। हाम्रो आन्दोलनको क्रममा केही साथीले वीरगति प्राप्त गर्नुभएको छ, शहादत पनि प्राप्त गर्नुभएको छ। हामीले यो प्रदेश जहाँ हामी उभिरहेका छौँ, यो प्रदेशको नाम कम्तीमा यहाँको बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक हिसाबले त्यसको मूल्याङ्कन हुने गरी हामीले हाम्रो आवाजलाई बुलन्द गर्दाखेरि कम्तीमा नाम मात्रै भए पनि किराँत प्रदेश राखिदिनुहोस् भनेर पहिला नरम भाषामा भन्यो, पछि आन्दोलन गर्यो। तर आफ्नो राज्य सत्ताको शक्तिको आडमा यो मुलुकले हामीलाई व्यवस्था गर्यो। आज यो मुलुकमा पछिल्लो पटक अत्यावधिक निर्वाचन भयो र नयाँ शक्तिहरू आएका छन्। पुरानो शक्तिहरू निधिलो भएर गएको हामी देख्छौँ। त्यसका पछाडि हाम्रो आवाजहरूलाई दमित गर्नु, त्यसका पछाडि हाम्रा कुराहरू हाम्रा भावनाहरूलाई कुल्चिनु पनि त हो नि। त्यसैको परिणाम होइन र ठुला भनिएका राजनीतिक दलहरूको अहिलेको यो हकिकत त्यसैले प्रमाणित गर्दैन र जो शक्तिमा छ अहिले पनि नयाँ दलहरू शक्तिमा आउनु भएको छ। तर हाम्रो आग्रह छ, शक्तिको आडमा यो मुलुकमा रहेको विविधतालाई उहाँले कुण्ठित गर्नुभयो, दमित गर्नुभयो भने त्यो शक्ति आजको त्यो गणितीय शक्ति केही पनि हुँदैन। त्यसैले हाम्रो आग्रह छ कि हामी यो मुलुकमा रहेका विविध जात जातिहरू, विभिन्न भाषा, धर्म, संस्कार र संस्कृति मनाउनेहरू हाम्रो कुराहरूलाई हाम्रो भावनालाई मान्यता दिँदै यो मुलुक समृद्ध बन्छ। यो मुलुक समृद्ध बन्दै गर्दाखेरि वास्तवमा संसारमा उदयमान शक्तिहरू अरू छिमेकी राष्ट्रहरू उदयमान शक्तिको रूपमा अगाडि बढ्दै गर्दा नेपाल किन जहिले पनि गरिब देशको रूपमा मात्रै इङ्कित हुन्छ? नेपाल किन गरिब छ? नेपाल किन दमित छ? राजनैतिक हिसाबले, आर्थिक उन्नति र प्रगतिको हिसाबले अथवा अन्य शक्तिको हिसाबले हेर्ने भने नेपाल किन पछाडि छ? किन पनि पछाडि छ भने तपाईँ सानो एउटा उदाहरण मात्र म यहाँलाई प्रस्तुत गर्छु। यहाँहरूले बोलिरहेको भाषा हाम्रो संसारै भाषा हो, यो नेपाली भाषा भनेर भनिन्छ। नेपाली भाषाको एउटा बृहत शब्दकोश गरेको छ, निकै ठुलो छ, 1-1.5 किलोको छ। त्यो 1-1.5 किलोको शब्द हामीले पढ्दै गर्दाखेरि अथवा मेजर नेपाली पढ्ने साथीहरू हुनुहुन्छ, तपाईँले पढ्दाखेरि हामीले पढ्ने यो भाषा आगन्तुक भाषा भनेर पढिन्छ। आगन्तुक भाषा हिन्दी, उर्दू, फारसी, संस्कृत आदि इत्यादि पढिन्छ। तर यो मुलुकमा रहेको 125 जातिको कुनै एउटा भाषा त्यो बृहत नेपाली शब्दकोशमा एउटा पनि भाषा प्रवेश गरेको छैन। त्यो भाषा कसरी समृद्ध भयो? त्यसो भएको हुनाले आज भाषिक रूपमा, सांस्कृतिक रूपमा, अन्य आर्थिक रूपमा नेपाल पछाडि पर्नको कारण यो मुलुकमा भएको आफूसँग भएको प्रोपर्टीलाई आफूले देख्न नसक्नु, चिन्न नसक्नु हो। त्यसैले हाम्रो अहिले यहाँबाट जितेर जानुहुने माननीयज्यू आदरणीय हर्क साम्पाङ हामीसँग हुनुहुन्छ। संसदमा उहाँको आवाज जनताका आवाजको रूपमा अहिले मुखरित भइरहेको छ। त्यही मूल्याङ्कन अहिले जनताले गरिरहेका छन्। भोट नदिने जनताले पनि हर्क साम्पाङले सही कुरा बोल्नुभयो भनेर भनिरहेका छन्। तर अघि पूर्व वक्ता मित्रले भन्नुभयो त्यो सिट सङ्ख्या कम छ, कम सिट सङ्ख्या गणित हिसाबले त्यो ठाउँमा निर्णय गर्ने ठाउँमा सायद अहिलेको लागि त्यो कमजोर होला। तर नेपाली जनताले मूल्याङ्कन गर्ने भने भोलिको दिनमा आवश्यकता पर्दाखेरि नेपाली जनताले आफ्नो पक्षमा बोल्ने नेतालाई स्वाभाविक रूपमा निरन्तर रूपमा जिताएर जानेछन्। र त्यो क्रमले मात्रै जनताको आवाजलाई संसदसम्म प्रस्तुत गरेर कानुनमा परिणत गर्दाखेरि मात्रै त्यो स्थापित हुने रहेछ। हामीले यो साकेला पार्कमा बिरुवा रोप्दै गर्दाखेरि बिरुवा हुर्काउनु पाए हुन्थ्यो भन्ने मात्रै लाग्यो। पछि यो ठाउँको व्यवस्थापन गर्दाखेरि हाम्रो किराँती प्रतिनिधिहरू हुँदै गर्दा उहाँसँग आग्रह गरे, उहाँको सहयोगले केही बन्यो। तिलक राईज्यूले यो अगाडिको यो बाटो बनाउनु भयो, यो अगाडि बनेको गेट माननीय अहिलेको माननीय त्यतिखेर मेयर हर्क साम्पाङले यो गेट निर्माणको लागि सहयोग गर्नुभयो। पूर्व मेयर ध्यानबहादुर राईले यो ठाउँ हामीलाई उपलब्ध गराउन यसको क्षेत्र विस्तारको लागि माननीय तत्कालीन मेयर हर्क साम्पाङज्यूले योगदान दिनुभयो। आज हामीले अघि पूर्व मेयर ध्यानबहादुर राईको, स्वर्गीय ध्यानबहादुर राईको सम्मानमा उहाँको अर्धकपको शालिगको हामीले शिलान्यास गरेका छौँ। राम्रो काम गर्दाखेरि समयले मूल्याङ्कन गर्दो रहेछ। म माननीय हर्क साम्पाङज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँ आज जनताको प्रतिनिधि हुनुहुन्छ, सौभाग्यले सुनसरी एकको प्रतिनिधि हुनुहुन्छ, जो यो ठाउँमा बस्छ। तपाईँलाई यो ठाउँको आवश्यकताको बारेमा, यहाँको जनताको भावनाको बारेमा सबै कुरा थाहा छ। त्यसलाई निरन्तर रूपमा संसदमा दर्ज गराउनु छ, आफ्नो आवाज बुलन्द मात्र होइन, त्यसलाई कार्यान्वयनको पाटोमा ल्याउनु। अलि कार्यव्यस्तताले ढिलो, कार्यवाहक मेयरज्यू आइन्द्र विक्रम बेगरज्यू ढिलो आउनुभयो। हामी यो ठाउँलाई व्यवस्थित गर्ने सन्दर्भमा अघिल्लो समय हामीले हाम्रो गोजीको पैसा मात्रै लगायौँ, राज्यको एक रुपियाँ पनि नलगाइकन हामीले निर्माण गरेका थियौँ। जब तिलक राई आउनुभयो उहाँपछि यो प्रारम्भ भएको हो। त्यसपछि अर्को ठाउँमा आउनुभयो, राज्यको पैसा पनि किराँतीहरूको सांस्कृतिक पार्कमा लगाउनु हुँदो रहेछ त भन्ने कुरा देखियो। आज माननीय अर्को ठाउँमा हुनुहुन्छ धरान उपमहानगर कार्यवाहक मेयरज्यू, उहाँको यो बजेट तर्जुमाको क्रममा छ। यो पार्कले यो अलि अझै अस्तव्यस्त छ। हामीलाई ठाउँ क्षेत्र त फराकिलो भयो। अघि सभापतिज्यूले माननीयज्यूलाई आग्रह गर्नुभएको छ। माननीयज्यू सँगसँगै म आदरणीय कार्यवाहक मेयरज्यूलाई पनि आग्रह गर्न चाहन्छु। हामीले निर्माण गरेको, किराँतीहरूले निर्माण गरेको यो ठाउँ आज यो किराँत राई यायोखा सुनसरीको ठुलो कार्यक्रम मात्र होइन, तमाम किराँतीहरूको ठुलो कार्यक्रम हो। नेपालको मात्रै ठुलो कार्यक्रम होइन, यो संसारभरिको विश्वकै सबैभन्दा ठुलो साकेला प्रदर्शनीको यो कार्यक्रम हो। यो कार्यक्रम गर्ने ठाउँ त्यति व्यवस्थित छैन। तामाङज्यू मेयर हुँदाखेरि, तिलक राईज्यू मेयर हुँदाखेरि अलि बढी उहाँले हेर्नुभयो, कार्यव्यस्तताले कार्यवाहक मेयरज्यूले हेर्न पाउनु भएको छैन। यसलाई व्यवस्थापन गर्न हामीलाई करोडौँ बजेट चाहिन्छ। स्थानीय जनताको प्रतिनिधिको नाताले कार्यवाहक मेयरज्यूलाई पनि म जोरदार आग्रह गर्न चाहन्छु कि आउने बजेटमा जनताले थाहा पाउने गरी, अनुभूत गर्ने गरेको बजेट यो पार्क निमित्त विनियोजन होस्। सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीले नाममा समर्थन गराइदिनु म हार्दिक आग्रह गर्न चाहन्छु। मलाई विश्वास छ कि हामीले बोलिरहेको कुरा हाम्रो संस्कृतिको संरक्षण हो। वेशभूषा पहिरनको प्रदर्शनी मात्र होइन, यो मुलुककै एउटा सम्पत्ति हो। यो सम्पत्तिलाई स्थानीय तहले त ग्रहण गर्नुपर्छ, यो राज्यले पनि किराँतीहरूको यो सम्पत्तिलाई आफ्नो स्वामित्व ग्रहण गर्नुपर्छ। त्यस कुरामा जनप्रतिनिधिज्यूहरूले यसलाई आफ्नो आवाज आफ्नो ठाउँमा बुलन्द गराउनुहुनेछ। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै हामी खुसी छौँ। आज हामीलाई सहयोग गर्ने महानुभावको अर्धपथको मूर्ति हामी निर्माण गर्दैछौँ। भोलिका दिनहरूमा यहाँहरूको मूर्ति पनि यही हामीले गर्वका साथ बनाउन पाउने अवसर हामीलाई प्राप्त होस्। यिनै शुभेच्छा सहित साकेला उभोली 2083 को अवसरमा यो व्यापक, यो भव्य कार्यक्रमलाई विभिन्न तहतर्फबाट सहयोग गर्नुहुने राष्ट्रिय बहुराष्ट्रिय कम्पनी, व्यक्ति, देश, सङ्घ संस्था, सरकारी निकाय, अर्ध सरकारी निकाय सबै सबैप्रति हामी किराँतीहरूको प्रतिनिधिको नाताले यहाँहरूप्रति नतमस्तक हुँदै आभार व्यक्त गर्दै आगामी दिनहरूमा अझ भव्य कार्यक्रममा यहाँहरूसँग भेट होस्, त्यो शुभ भेटको अपेक्षासहित मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यो विशेष समारोह कार्यक्रमका विशिष्ट अतिथि किराँत राई यायोखा केन्द्रीय समितिका उपाध्यक्ष आदरणीय दोलपदक राईज्यू र म पुनः अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु र अतिथि आसन कार्यक्रमको विशेष अतिथिको व्यक्तित्व सल्लाहकारको तर्फबाट लामो समयदेखि किराँत राई यायोखा सुनसरीको सल्लाहकार ल्याउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई यायोखा सुनसरीका
प्रतिनिधि प्रतिनिधि सभा सदस्य सुनसरी क्षेत्र नम्बर 1 का नवनिर्वाचित माननीय हर्ष साम्पाङ राईज्यू, किराँत राई यायोखाका उपाध्यक्ष दोर्गोजी, पूर्व मन्त्री सुदन किराँती राईज्यू, किराँत राई यायोखा केन्द्रीय कार्य समितिका सदस्य सुनसरी इन्चार्ज मानभगत चामलिङ राईज्यू, प्रदेश कार्य समितिका उपाध्यक्ष साथीहरू, जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, धरानका सामाजिक व्यक्तित्व, फुटबलका देशकै होनहार व्यक्तित्व, सुनसरीका सल्लाहकार किशोर राईज्यू, धरानका विषय नम्बर वडाका वडाध्यक्षज्यूहरू, हाम्रा अग्रज व्यक्तित्वहरू, यो अग्रज रामप्रसाद राई, हर्षबहादुर राई, लगायतका हाम्रा सम्पूर्ण यी हाम्रो अग्रज व्यक्तित्वहरूलाई म स्मरण गर्न चाहन्छु। र यो साकेला सिरी समापन समारोहमा आउनुभएका सबै वडाका नेतृत्वकर्ताज्यूहरू र सांस्कृतिक टोलीमा सहभागी हुनुभएका सम्पूर्ण सांस्कृतिक प्रेमी महानुभावहरू र पत्रकार साथीहरू र सम्पूर्ण राजनीतिक दलका नेता लगायत उपस्थित साथीहरूमा एकमुष्ट हार्दिक साकेला सिरी समापन समारोहमा हार्दिक शुभकामना, बधाई तथा स्वागत समेत गर्न चाहन्छु। म किराँत राई यायोखाको 72 सालदेखि 75 सालसम्म केन्द्रीय अध्यक्ष रहे। त्योभन्दा अगाडि 55 सालदेखि निरन्तर काम गर्दै आउने क्रममा अहिलेसम्म हामी चाहिँ पूर्व पदाधिकारी रूपमा सहभागी भइरहेको छौँ। यहाँले जनप्रतिनिधिको रूपमा समेत एकपल्ट धरानको नेतृत्व गर्ने अवसर दिनुभयो। म त्यसका निम्ति यहाँ सबैलाई धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। आज देश र विदेशमा रहनुभएका हाम्रा सबै किराँत राई समुदायका सम्पूर्ण व्यक्तित्वहरूलाई म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। यो सुनसरीको यो चाहिँ कार्यक्रम मार्फत सबैलाई शुभकामना पनि दिन चाहन्छु र सहयोगी र सहभागी महानुभावहरूलाई धन्यवाद बधाई पनि दिन चाहन्छु। हामी किराँत राई समुदायहरू संस्कृतिसँग, हाम्रो प्रकृतिसँग हामी अत्यन्तै अन्योन्याश्रित सम्बन्ध राख्दछौँ। प्रकृति र संस्कृतिसँग हाम्रो धेरै ठुलो लगाव रहेको छ। यद्यपि अहिलेको चाहिँ आधुनिक समाज र आफ्नो थाक थलो छोडेर चाहिँ विविध कारणबाट बसाइसराई होस् या त वैदेशिक रोजगारमा जाने क्रममा यो संस्कृतिमा अलिकति विविधता आइरहेको छ। समय अनुकूल हामीले त गर्न थालेको छौँ, समय सापेक्ष ढङ्गबाट त्यसलाई चाहिँ परिमार्जित गर्दै गइरहेको छौँ। हाम्रो थाक थलोमा त्यहाँ यस्तो नहुन सक्थ्यो, फरक ढङ्गबाट हामी मनाउने हाम्रो चालचलन र अभ्यासहरू थियो होला। तर हामीले जुन अभ्यास गर्दै आयौँ सुनसरीमा विशेष रूपमा चाहिँ त्यो मान्यताका साथ त्यो हिजो मलाई लाग्छ चाहिँ 54-55 सालदेखि यो निरन्तर निरन्तर यो चाहिँ हुँदै आइरहेको छ। अघि हामीले सम्झ्यौँ पूर्व मेयर ध्यानबहादुर राईलाई, हाम्रा सुनसरीका अग्रज व्यक्तित्वहरूलाई, मैले अघि मुगाधन राईज्यूलाई पनि मैले देखिरहेको थिएँ, हाम्रो सुनसरीका पूर्व अध्यक्ष मञ्चमा देखिरहेको छुइनँ। म सबैलाई सम्झन चाहन्छु र सबैलाई कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। हामीले यो माहौललाई, यो हाम्रो जनसागरलाई हामीले शक्तिमा बदल्ने प्रयत्न र प्रयास गर्नुपर्छ। किराँत राई यायोखाले यो शक्तिमा बदल्ने प्रयत्न हामीले त्यसलाई चाहिँ सार्थकता प्राप्त गरिरहेको छैन। हामीले आफ्नो संस्कार संस्कृतिलाई स्थापित गर्ने, प्रदेश सरकारमा नामाकरणको विषयमा हामीले गरेका ती अभियान र आन्दोलनहरू अहिले पनि निरन्तर जारी रहेको छ। केन्द्रीय कार्य समितिले गरेका ती कार्यक्रमहरू र स्थानीय तहमा हाम्रो भाषा हक अधिकारका कुराहरूलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ स्थापित गर्नुपर्ने छ। त्यस कारणले गर्दा यो जनसागरलाई, यो एउटा एकतालाई हामीले राजनीतिक रूपमा चाहिँ त्यसलाई क्यास गर्नु जरुरी छ। यद्यपि किराँत राई यायोखाले त्यो सकेको छैन, तर केही एउटा चाहिँ व्यक्तिहरूले, प्रविधिहरूले त्यसलाई चाहिँ क्यास गरिरहेको अहिले अवस्था छ। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। सम्भावना हो मान्छेको चाहिँ मनको चाहिँ एउटा चाहिँ व्यक्त अव्यक्त भावनाहरू, त्यो मान्छेको व्यक्त अव्यक्त भावनाहरूलाई जसले समात्न सक्छ त्यसले नै राजनीतिक रूपमा, सामाजिक रूपमा त्यसलाई चाहिँ फर्को मार्ने सक्ने रहेछ। अहिले हामीले देखिरहेको छौँ निवर्तमान मेयर हर्क साम्पाङज्यू मेयर हुन सफल हुनुभयो, अहिले माननीय मात्र हुनुभएको छैन, यो देशको अहिले चाहिँ मूल प्रवाहमा पुग्न सफल हुनुभएको छ। म यो मञ्चबाट उहाँलाई बधाई शुभकामना पनि दिन चाहन्छु।
मैले अघि भन्दै थिएँ, यो मानव सागर र मान्छेको व्यक्त अव्यक्त भावनाहरूलाई चाहिँ जसले सङ्ग्रह गर्न सक्छ, जसले त्यसलाई क्याच गर्न सक्छ, जसले त्यसलाई डोराउन सक्छ, त्यसले नै नतिजा ल्याउने रहेछ। तर त्यो दीर्घकालीन कसरी बनाउने भन्ने कुरा नेतृत्वले सोच्नुहुन्छ। अहिले व्यक्त अव्यक्त भावनाहरूलाई उहाँले क्याच गर्नुभएको छ। म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। हिजो अस्ति मात्रै भर्खरै हेरेँ मैले भिडियो सामाजिक सञ्जालहरूमा, त्यसमा सुदन किराँती समेत जोडिन पुग्नु भएको छ। उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। उहाँहरू दुवैजना उमेरको हिसाबले दुवैजना मेरो भाइहरू हुनुहुन्छ, मभन्दा 7-8 वर्ष कान्छो हुनुहुन्छ। दुवैजनाको इतिहास मलाई राम्रो थाहा छ। हर्क साम्पाङ बुद्ध चोकमा जन्मिनुभयो, पहाडमा हुर्किनुभयो, हाम्रै चाहिँ समाजको भाइ हुनुहुन्छ। सुदन किराँतीलाई यहाँले कसरी चिन्नु भएको छ? सांसदको रूपमा चिन्नुभयो होला, पूर्व मन्त्रीको रूपमा चिन्नुभयो होला। उहाँको पनि एउटा कर्मथलो धरान 18 हो, उहाँको कर्मथलो पनि धरान 18 हो। दुवैजना धरान 18लाई कर्मथलो बनाएर अहिले चाहिँ एक हल गोरुको रूपमा चाहिँ अगाडि बढ्दै राख्नुभएको छ। म दुवैजनालाई शुभकामना दिन चाहन्छु। तर स्वभावको हिसाबले दुईजना कति अगाडि बढ्न सक्नुहुन्छ उहाँहरूलाई पनि म विचार गर्न आग्रह गर्न चाहन्छु। सुदन किराँती हामी लक्का जवान भएर समाजको नेतृत्व गरिराख्दाखेरि भोजपुरबाट धरानमा आउनुभयो, उहाँ भर्ती भिड्नुभयो, भर्ती भिडेर सफल हुनुभएमा के हुन्थ्यो मलाई थाहा भएन, तर अहिले समाजमा योगदान दिइरहनु भएको छ, पूर्व मन्त्री हुनुभयो। अहिलेसम्म फेरि चाहिँ होइन नविरक्तिकन, आलस्य नभइकन होइन समाजलाई परिवर्तन गर्छु भनेर फेरि राजनीतिक रूपमा अगाडि बढिरहनु भएको छ। उहाँको भावनाहरू सुने मैले, म उहाँलाई शुभकामना दिन चाहन्छु। हर्क साम्पाङ राईज्यूलाई पनि शुभकामना दिन चाहन्छु। हिजो हामीले धरान उपमहानगरपालिकाको मेयरको रूपमा उहाँले गरेको कामकाजको रूपमा हामीले छुट्टै विचारहरू राखेको छौँ। त्यो छुट्टै विचार हामी आज पर्यन्त भोलिसम्म राखेनौँ, तर अहिलेको परिस्थिति परिवर्तन भएको छ। यसलाई अन्यथा नलिनुहोस्। उहाँ हामीभन्दा माथि पुगिसक्नु भएको छ। राष्ट्रिय राजनीतिमा चाहिँ एउटा निर्णायक भूमिकामा पुग्नु भएको छ। अहिलेको सरकारमा उहाँहरूकै भावना बगिरहेको छ। अहिले नयाँ शक्तिहरूले राज्य चलाइरहेको छ। त्यो नयाँ शक्तिको बिचमा उहाँ पनि पार्टीको नेतृत्व गरेर राजनीतिक दलको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँको पार्टी 60 सिट रहेको पार्टी छ, त्यसले निर्णायक कुराहरू गर्न सक्छ। यो सङ्ख्या ठुलो त होइन, तर अहिलेको परिस्थितिमा हेर्दाखेरि यो 60 सिटले धेरै ठुलो अर्थ राख्छ। अहिलेको सत्ता रहरहेको पार्टीमा उहाँले सहमति दिनुभयो भने दुई तिहाई पुग्छ। त्यो दुई तिहाईले संविधानको हरेक धाराहरू चाहिँ संशोधन गर्न सक्छ। त्यसमा धरानका थुप्रै विकास निर्माणका कुराहरू हुन सक्छन्। किराँतीहरूका थुप्रै मागहरू त्यो संविधान संशोधन गरेर हामीले प्राप्त गर्न सक्छौँ। त्यो माननीय हर्क साम्पाङ राईले गर्न सक्नुहुन्छ। अहिलेको सरकारलाई नाकमा उहाँले चाहिँ नत्ती लाग्न सक्नुहुन्छ। उहाँले सकारात्मक भूमिका र निर्णायक भूमिका खेल्नुभयो भने त्यस कारणले गर्दा म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। तर यही स्मरण पनि गराउन चाहन्छु, उहाँले एउटा आन्दोलन गर्नुभयो, एउटा मान्छेका व्यक्त अव्यक्त भावनाहरूलाई साथ सङ्ग्रह गरेर मेयर बन्नुभयो। अहिले राष्ट्रिय पार्टीको त बन्न सक्नु भएन, तर राष्ट्रिय पार्टी बन्नुभयो, तर निर्णायक ठाउँमा पुग्नुभएको छ। उहाँले यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। उहाँले यो सुनौलो मौकालाई गुमाउनु भयो भने उहाँको फर्कने सम्भावना म त्यति देख्दिनँ। तर सुदनजी, अर्का साम्पाङ राईजी, उहाँलाई शुभकामना दिन चाहन्छु। तर एउटा स्मरण पनि गराउन चाहन्छु, जसरी जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले एउटा परिस्थिति निर्माण गर्यो र जेनजी आन्दोलन स्थापित भइरहँदाखेरि जेनजी आन्दोलनलाई एउटा पक्षहरूले, एउटा व्यक्तिहरूले त्यसलाई हाइज्याक गरेर सुशीला कार्कीको सरकार बन्यो र त्यही हाइज्याक गर्दै गर्दै निर्वाचन भयो र त्यही निर्वाचनबाट अहिले एउटा पार्टी पुगेको छ। त्यसै कारणले गर्दा मैले अघि भनेको थिएँ कि सुदन किराँती त्यो जोडिनु भएको छ। त्यसै गरी जेनजी आन्दोलनले हाइज्याकमा परेको जस्तो हर्क साम्पाङको अभियान र आन्दोलन हाइज्याक नहोस् र उहाँहरू दुईजनालाई उहाँहरू युवा जुझारु हुनुहुन्छ, उहाँले थुप्रै काम गर्न सक्नुहुन्छ। यो काममा धरान, सुनसरी र पूर्व नछुटोस् र किराँत समुदायहरू नछुटोस्, यिनै शुभकामना दिन चाहन्छु। र अन्तमा किराँत र यायका सुनसरी यो राजनीतिक थलो होइन, तर यहाँ आएर यो मञ्चबाट थुप्रै व्यक्तिहरूले, थुप्रै पार्टीहरूले, थुप्रै सामाजिक संस्थाहरूले यसलाई सदुपयोग गर्न सक्नुहुन्छ, सदुपयोग गरिरहनु भएको होला। तर यसलाई किराँत र यायकाको म पूर्व पदाधिकारी भएको नाताले अहिलेका वर्तमान साथीहरूलाई र यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो मञ्चको दुरुपयोग चाहिँ हामी हुन दिँदैनौँ। दुरुपयोग कसैले गर्नु पाउँदैन। तर यहाँ आइराख्दाखेरि राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू हामीले यो मञ्चबाट प्रस्तुत गर्नु पर्ने हुन्छ। किन किराँत र यायका पनि सामाजिक संस्था हो, यसले थुप्रै कुरा माग र मुद्दा राख्छ। त्यो माग र मुद्दाहरू राजनीतिक प्रवृत्ति र राजनीतिक प्रकृतिकै छ। राजनीतिक पार्टीहरूले नै त्यसलाई स्थापित गर्न सक्छ। त्यसो भएको हुनाले पनि किराँत र यायका चनाखो भएर र हाम्रो समुदाय पनि चनाखो भएर अगाडि बढ्नुपर्ने बाध्यता, जिम्मेवारी र जवाबदेहिता रहेको हुनाले यो सबै पक्षहरूलाई सन्तुलन कायम गरेर जानुपर्ने किराँत र यायकाको समेत जिम्मेवारी र दायित्व भएको हुनाले यो साकेला उभौलीको सन्दर्भमा यो समापन समारोहमा प्रमुख अतिथि र सम्पूर्ण उपस्थित महानुभावज्यूहरू र साकेला सीमित प्रदर्शनी कार्यक्रममा सहभागी हुनुहुने प्रतियोगी, अप्रतियोगी सबै साकेला सांस्कृतिक समूहलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व तिलक राईज्यू। र म अब पुनः अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु र हाम्रो निम्तलाई स्वीकारेर भर्खरै धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आदरणीय आइन्द्र विक्रम बेगाज्यूको यहाँ आगमन भएको छ। उहाँलाई आजको यस विशेष समारोह कार्यक्रमको विशेष अतिथि।